केपी ओली जस्ता भेडाहरूको सङ्गत।
प्रचण्डजी, तपाईँ के भन्नुहुन्छ केपी शर्मा ओलीलाई भनिदिनुहोस्।
देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ।
यो बारेमा के भन्नुहुन्छ केपी शर्मा ओली प्रचण्डलाई?
धम्काएको हेर्नुहोस् त।
कमरेड प्रचण्ड अनि केपी शर्मा ओलीको बानी कस्तो रहेछ त? तपाईँले त लामो सङ्गत गर्नुभयो।
कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी।
अनि के का लागि चाहिँ तपाईँले एकता गर्ने, फेरि कम्युनिस्ट एकता हुनुपर्छ भनेर तपाईँले पुरै अनि सबैजना भेला पार्न खोजिराख्नु भएको छ। त्यस्तो जान्दा जान्दै फेरि मुड्कीले हानेर भ्वाक्क पुर्याइदिँदैनन् पहिले, तपाईँ भन्नुहुँदैन यसरी।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो धेरै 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 धेरै। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ।
जोगिनुपर्छ हौ, जोगिनुपर्छ कमरेड प्रचण्डज्यू। अनि तपाईँहरूलाई अहिले जनताले चाहिँ के भन्छन् त हौ तपाईँहरू गाउँतिर जाँदाखेरि?
नेताहरू आयो भने चोर आयो भन्छन् जनताले।
गाह्रो छ। सुप्रिम कमान्डर प्रचण्डज्यू, अनि लामो समयसम्म सङ्गत गर्नुभयो केपी ओलीसँग, के सिक्नुभयो त पाठ तपाईँले?
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
ओहो केपी बा, अनि यो बारेमा तपाईँ के भन्नुहुन्छ? प्रचण्डजीले यसो भन्नुभयो, तपाईँको भनाइराख्नुहोस् जस्ताको तस्तै।
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। मलाई भेडो भनेको आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ कि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्छ।
लु बिताए प्रचण्ड सर, अनि तपाईँको भनाइ के छ भने भन्नुहोस्।
देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ।
धम्काएको हेर्नुहोस् त।
रमाइलो छ। अनि तपाईँहरूको यो तरिकाले गठबन्धन चाहिँ जाला त अनि?
सहकार्य आजै सकिन्छ भने आजै गरौँ सहकार्य चाहिँ।
पानीमा सिस्नो भिजाउने अरे, अनि पछाडिबाट तीनतिर लोक 14 भुमान देख्ने गरी हान्ने अरे। यस्तो सरकारले हान्न दिएदेखि हामी 50 रुपियाँ तिरेर हान्छौँ, एक कोर्राको 50 रुपियाँ भन्दैछन्। त्यतिसम्म आक्रोशित छन् जनताहरू।
धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ।
हेलो साथीहरू, सेवा सेवारो सफुला जोजलो पतासी देले लासो राधे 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 भन्दै आज पनि म एउटा रमाइलो कमेडियन भिडियो लिएर आएको छु भने साँच्चीकै भन्नुपर्दा अहिले आएर कम्युनिस्ट एकता भन्दै क्रमभङ्ग भन्दै प्रचण्डजीले सबैजना कम्युनिस्टहरू एकता बनाउने भनिरहेका छन् भने यो भिडियो मैले अगाडि तपाईँहरूलाई देखाइदिएँ। पहिले कम्युनिस्ट एकता भइवरी पनि उहाँहरूको चर्तीकला के के गर्नुभएको थियो, कसो कसो गर्नुभएको थियो, देशैका सबैभन्दा ठुला नेता प्रचण्ड र केपी शर्मा ओलीको दोहोरी खेलाइ एउटा चरित्र तपाईँहरूको माझ मैले देखाएको छु भने अब दुई तिहाईको सरकार भएर नेकपा बन्दा त केही गर्न सक्नु भएन उहाँले भने अहिले उहाँहरू फेरि सबै कम्युनिस्ट एक ठाउँमा उभिने भनेर एक गर्न खोजिराख्नु भएछ भने के देशका हितमा यिनीहरूले काम गर्छन् भन्ने के लाग्छ तपाईँहरूलाई? विगत लामो समय अगाडि जब चर्चामा आएका प्रचण्ड एकचोटि शक्तिशाली प्रधानमन्त्री तथा ठुलो पार्टीको नेता बनेका थिए भने प्रधानमन्त्री पूर्व केपी शर्मा ओली तीनचोटि चारचोटिसम्म प्रधानमन्त्री बनेर देश चलाइसकेका छन् भने आश अब जनताले के गर्ने, तपाईँहरूको विचार कमेन्ट गर्नुहोस्। प्रचण्डलाई जनताले मत नदिएका होइनन्, जनताले विश्वास पनि नगरेका होइनन्, देश बनाउँछन् कि क्या हो भन्ने यसो हुटुटी देखिन्थ्यो पहिले र सबै जनताले भयभरको भोट खन्याएर चाहिँ उहाँलाई सबैभन्दा देशको ठुलो पार्टी बनाएको थियो। त्यतिखेर हुँदाखेरि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुनुभएको थियो सुरुमा माओवादीबाट, र पनि उहाँले केही नगरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो। उहाँले पनि केही नगरिसकेपछि त्यस पछाडि फेरि क्रमभङ्ग भन्दै क्रमभङ्ग गरेर नेकपा बनाएर चाहिँ एमाले र माओवादी मिलेर दुई तिहाईको ठुलो सरकार बनाएर नचलाएको होइन। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ यो बारेमा? प्रचण्ड, बाबुराम, अनि केपी शर्मा ओली, माधव नेपाल, यिनीहरू अब एकै ठाउँ उभिसकेपछि अब फेरि जनताले पत्याएर भोट हाल्छन् कि के त? तपाईहरुलाई के लाग्छ? मलाई चाहिँ खासै जनताले पत्याउँछन् जस्तो लागेन। अब उमेर जोस जाँगर हातमा सत्ता हुँदा नै त अब भ्रष्टाचारी मात्रै पालेको देखियो। दीपक भट्ट जस्ता अहिले 19-20 जना व्यक्तिहरू अहिले जेलमा परिछन्, छानबिन हुँदैछ। त्यस्ता त्यस्ता भ्रष्टाचारीहरू जोगाएर राखेका छन् भने देशका लागि अब पक्कै पनि प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, शेरबहादुर देउवा चाहिँ सायद जनताले विश्वास गर्छन् जस्तो चाहिँ मलाई लागेन। पहिले राम्रो राम्रो काम गर्दै आएका पनि थिए कुनै समयमा, तर मौका पाएर उनीहरूले चाहे जस्तो काम गरेनन्। त्यस कारणले गर्दाखेरि अहिले समस्या आइरहेको छ। जेनजी आन्दोलन भएको कारणै उहाँहरूको हो, तर अहिले उहाँहरू जेनजी आन्दोलन अरूले नै षड्यन्त्र गरेर चाहिँ गराइयो भनिएको छ। त्यस कारणले गर्दा दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। नमस्ते।